दर्शक नमस्कार। आज भने मङ्सिर महिनाको 15 गते सोमबार। अब भने हामी आज पाइप तान्ने छ कोकामा। अब हामी भने लाग्दैछौँ है साथीहरू, लाग्दैछौँ। लो जाउँ है पाइप तान्न, 6:30 भइसक्यो। महानुभावहरू, अब चाहिँ भने हामी ग्रिन टीबाट सेफ्टी ब्रिङ पछाडि अब हामी लाग्दैछौँ। गाडीहरू तैनाथ भइसकेको छ र धेरैजना लागि पनि सक्नुभएको छ। अब हामी लाग्छौँ है पाइप तान्नेतिर लाग्छौँ अब कामतिर। ल सबैजना गाडीमा पसिसक्नु भएको छ। यति बेला चाहिँ हामी मानवजीहरू भन्ज्याङमा आइसकेका छौँ र हाम्रो श्रमदाता आउँदै हुनुहुन्छ। भन्ज्याङमा रहेका छौँ र आज हामी चाहिँ सुवारामा पाइप तान्न गइरहेको छौँ र सुवारा पछाडि हामी डाँडा गाउँमा पाइप तान्नेछौँ। त्यसका लागि भने सम्पूर्ण श्रमदाताहरू आइराख्नु भएको छ। ल ल ल, आज मङ्सिर 15 छ अनि पाइप तान्ने छ। ओ त्यहाँ नि हाम्रो श्रमदाता बसहरू आइरहेको छ। महानुभावजीहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला चाहिँ हामी माथि महानुभावजीहरू दर्शक नमस्कार। यति बेला भने म यहाँ आइसकेको छु र यति बेला सुवारामा आइपुगेको छु भने आज हाम्रो श्रमदान यहाँ रहनेछ। यहाँ हाम्रो जम्मा जम्मी यो भनेको 19वटा पाइप यहाँ रहेको छ भने यो 19वटा पाइप तानिसके पछाडि हामी फेरि पल्लो डाँडामा डाँडा गाउँमा जानेछौँ र डाँडा गाउँमा गएर फेरि त्यहाँबाट पाइप तान्नेछौँ र आजको खाना पनि त्यही डाँडा गाउँमा हुने छ महानुभावज्यूहरू। र अब भने हाम्रो श्रमदाताहरू आउने क्रममा हुनुहुन्छ, आउनुहुन्छ, हामी इन्तजार गरिरहेको छौँ। र हाम्रो गाडीहरू आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ महानुभावज्यूहरू। हाम्रो श्रमदाताको टोलीहरू आइराख्नु भएको छ महानुभावज्यूहरू, यहाँ तपाईँले देख्न सकिराख्नु भएको छ। र साँच्चै नै मङ्सिर पुसको पाडिलो घाम जस्तो बनेर आऊ भनेर कवयित्री चाँदनी शाहले लेखे जस्तो आजको यो डाँडा काँडाको यो दृश्यहरू पनि एकदम पहाडिलो घाम लागेको छ, न्यानो लागेको छ, किनकि आज मङ्सिर महिनाको 15 गते पनि हो महानुभावज्यूहरू। यसरी हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। अब हामी डोरी तयार पार्नेछौँ।
यो त यसै आएछ त यार निलो गाडी नि। हिँड्दै परै पुग्छ नि त होइन बाले? खोइ अरू केटाहरू सबै ननिकालौँ डोरी ल।
हाम्रो दुईटा बस, एउटा हाइलक्स र एउटा बोलेरो आइसकेको छ भने अरू पनि हाम्रो आउन बाँकी छ मानवज्यूहरू।
पहिले नै जोडेको हो क्या यो चाहिँ। पोहोरको डोरी ल्याउँदा खोइ दाइहरू
अर्को पनि गाडी आइसकेको छ र मेयर साहब पनि आउँदै हुनुहुन्छ।
अनि भाइलाई अस्ति मैले 81 उता त्यो मेयर साहब युकेदेखि आउँदाखेरि देखेको थिएँ।
दुई गाडी झरेको होइन? 1530।
यो डोरीले हामी बाँध्नेछौँ र यो पाइपलाई बाँधेर लानेछौँ।
मैले त सुनिसकेको छु, त्यही कुरा भन्छ होला भन्ने होइन, सुन्नै पर्छ, फेरि पनि सुन्नै पर्छ है। मिति फरक भयो नि त, साल फरक भयो होइन, अवस्था फरक होला, त्यसले गर्दा सुन्नै सबैले सुन्नु होला। हामी बर्खा लागेको कारणले पाइप तान्न सकेनौँ, आफै चिप्लिने भएको कारणले त्यहाँ आफै चिप्लिरहेको कता पाइप तान्ने दुर्घटना हुन सक्छ भनेर हामीले डिस्कन्टिन्यू गरेका थियौँ। पाइप तान्नलाई चाहिँ केही समय रोकेका थियौँ र हामी वृक्षारोपण लगायतका श्रमदानको होइन, तपाईँको तटबन्धन बनाउनेदेखि लिएर हरेक कुराहरूमा हामी व्यस्त भयौँ र आज फेरि हामीले चाहिँ नि यो तान्नका लागि आएको छौँ। यो हाम्रो खानेपानीको जो हो, न टोइलेट जान सक्छौँ बिहान उठेर होइन, न भरे सुत्ने बेला नुहाइधुवाइ गर्न सक्छौँ। त्यति महत्त्वपूर्ण विकासको आधार खानेपानी। त्यो खानेपानीलाई जो गर्नलाई हामी आज आएका छौँ। यहाँ केही पाइपहरू छन्, त्यस पछाडि हाम्रो कहाँ छ अर्को डाँडा गाउँमा छ। यो सकेर यो त एकैछिनमा सकिहालिन्छ। त्यसपछि हामी डाँडा गाउँ कताबाट जान्छौँ? हिँड्दै जान्छौँ है, ध्यान दिउँ है, हिँड्दै जान्छौँ। गाडी भरे हामीलाई परै लिन आउँछ होइन, परै लिन आउँछ। खाना हामी कहाँ खान्छौँ? डाँडा गाउँमै खान्छौँ र खाना पकाउने टोली डाँडा गाउँ जान्छ, त्यसले खाना त्यहाँ पकाउँछ भने हामी श्रमदान गर्न आएको हो। यहाँ खाना खान आएको, खाजा खान आएको, त्यो त अब आवश्यक पर्छ र होइन, बाँच्नलाई सास फेर्नुपर्छ भने जस्तो मात्रै हो। खास हाम्रो उद्देश्य श्रमदान हो। त्यसले गर्दाखेरि सबैजनाले होइन श्रम गर्नै पर्छ है, श्रम गर्नै पर्छ, सकेको श्रम गर्नै पर्छ। कोहीले अलि धेरै गर्ला, कोहीले अलि थोरै गर्ला, शरीरको अनुसार उमेरको कुरा पनि हुन्छ, बलको कुरा पनि हुन्छ, सबैले उत्तिकै सकिँदैन। जो जतिले सक्छौँ हामी इमान्दार भएर काम गर्छौँ होइन। हामी देश बनाउने मानिस हौँ, हामी देश बनाउने श्रमदान। यसरी हामी टाढा टाढा पनि श्रमदानमा आउने गर्छौँ है, सहरभित्रै पनि श्रमदान गर्छौँ। जस्तै हामीले धनकुटे रोड सहरभित्रै पनि गऱ्यौँ भने अरू पनि थुप्रै कामहरू हाम्रा छन्, ती कामहरू हामी गर्ने नै छौँ। उठौँ उठौँ उठौँ, त्यो किन बस्यो? र यसरी हामीले काम गर्नेछौँ। अब धेरै कुरा नभनिरहँ, हामी यहाँनिर छैन डोरीले पाइप बाँध्छौँ है, निर्देशन मान्नुपर्छ। यो पाइपमा, एउटा पाइपमा सबैजना, म त एउटा छैन मेरो साथीहरू, हामी सबै एउटैमा जानु होइन, छरिएर काम गर्नुपर्छ। हामी सबै एउटै हो, यहाँ सबैजना हामी एउटै परिवार जस्तो हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो साथीहरूसँग बोक्छु भनेर एउटामा चाहिँ 20 जना अनि अर्कोमा चाहिँ छैन, 2 जना 3 जनाले तानिराख्नु हुँदैन। ध्यान दिउँ, ओह्रालोमा झर्नुपर्छ होइन, यहाँदेखि पाइप छोड्नु पाइँदैन, पाइप छोड्नु पाइँदैन, के अरे पाइप छोड्नु पाइँदैन। पाइप छोडी पठाउनु भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ है। त्यसले गर्दा पाइपलाई पक्रिराख्ने हो डोरीले। डोरीले कसरी पाइप बाँध्ने भन्ने पनि एकजना सिपालुले सिकाउँदा हुन्छ। त्यो पनि काम सिक्दाखेरि खेर जाँदैन होइन। काम चाहिँ डोरीले बाँध्ने काम चाहिँ, पाइप बाँध्ने काम चाहिँ सानो भन्ने हुँदैन। त्यसरी जान्छौँ हामी। एउटा पाइपमा लाइक 7 जना 8 जना यस्तो जानुपर्छ कि भन्ने लागेको छ, या 10 जना के हुन्छ होइन, कति हुन्छ हामी पुग्छ कति पुग्छ त्यसरी जाने हो। ध्यान दिएमै परे मिस्टेक हुन्छ फेरि। र अगाडि जाँदैछ, ओभरटेक गरेर अगाडि चाहिँ ढिलो भयो भनेर म अगाडि ओभरटेक गरेर जान्छु भनेर जानु पनि पाइँदैन। हिँड्दाखेरि ढुङ्गा लड्छ कि भनेर हेर्नुपर्ने हुन्छ। ढुङ्गा लड्यो भने तल अब पाखा छ होइन, it's not easy work है, भानुचोकको त्यो मैदानमा कुदे जस्तो होइन। त्यसले गर्दाखेरि त्यो ढुङ्गाले तल मान्छेलाई टाउकोमा लाग्न सक्छ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै होस पुऱ्याएर हामी हिँड्छौँ है। यो चिज छ। कोही कसैलाई सानो तिनो केही यसो चाहिँ ऊ भयो भने फर्स्ट एड हाम्रो चाहिँ प्रेमजीसँग छ, त्यहाँ ह्यान्डी प्लसदेखि लिएर होइन सिटामोल के के कुराहरू छ, ती कुराहरू हामी गर्छौँ। पानी हामीसँग छ, पानी पनि लगेर जान्छौँ। हेर्नु न है, बोक्नुपर्ने कुरा कति, पाइप पनि तान्नुहुन्छ, पानी के भनेको होला, पानी पनि बोक्नै पर्छ। के गर्ने, तल प्यास लाग्छ, पानी खानु तलबाट यहाँ माथि अल्दो 1 घन्टा हिँडेर त आउनु सक्दैन होला होइन। यो चिज हो। र यो कोका खोलाको पानी लाने काम भनेको यो सानो काम होइन, यही कामले हामीले विश्व रेकर्ड राखेको हो है। यो त हुन त अहिले त सजिलै छ, पर त ठाडो भिडहरू छ, त्यो भिडमा त हामी जाँदैनौँ। हाम्रो सिपालु यहाँनिर भाइहरू हुनुहुन्छ होइन, टिमै छ हाम्रो यहाँ खतरा खालको, फेरि अर्को भित्तामा सुई चढिहाल्ने खालको। त्यो टिमलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ न है। र हामी आफूले आफैलाई पनि धन्यवाद दिनुपर्छ। र त्यो पानी पनि हामी लगेर जान्छौँ होइन, बाँडेर खान्छौँ। पानी एउटा अलिकति खायो भुइँमा फाल्यो होइन, त्यो पानी सदुपयोग गर्नुपर्छ। महँगो हो, दाताले किनिदिएको हो है। कति त हामीले खानेपानी बोर्डबाट पनि व्यवस्था गरेका छौँ, कति किनिदिएको पानी पनि छ। त्यसले गर्दाखेरि पानी बाँडेर खाने, एक बोतल पानी होइन, मुखले चाहिँ जुठो नलाइकन अलग खायो भने अर्कोले खान्छ, अर्कोले पनि खान्छ, 5-6 जनाको प्यास मेटिन सक्छ। मैले भन्नुपर्ने कुराहरू ती नै हुन्। र यहाँनिर चाहिँ नि अब केही बालीहरू पनि छ भने त्यो बालीमा चाहिँ हामीले चाहिँ जोगाइदिने कोसिस गरौँ। र स्थानीयहरूलाई म भन्न चाहन्छु, यहाँ तपाईँहरूको केही त्यस्तो होइन बाली नाली नष्ट यदि भएको खण्डमा तपाईँहरू आउनुहोला, हामी तपाईँहरूलाई चाहिँ होइन क्यास पनि दिन्छौँ, खानेपानीले त्यो पनि गर्छौँ है। र यसरी हामी काम गर्नेछौँ। धेरै कुराहरू छन् भनिरहनु पर्दा त, तर नभनौँ अहिलेलाई। हामी चाहिँ हाम्रो श्रमदानको एउटा गीत सबै मिलेर गाउनेछौँ। यो हाम्रो अनिवार्य गर्नै पर्ने रीत हो होइन। श्रमदानको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पछाडि हाम्रो काम सुरु हुन्छ, त्यो चाहिँ हामी सबै मिलेर गाउँ है। हेरेको छ, सुनेको छ? ल सबैले हात माथि उठाउँदा, सबैले के अरे देश बनाउने हातहरू हेरौँ, सबैले दुईटा हात माथि उठाउनु त। यो हो त चिज। ल।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है। सबैले भनेको छैन हो, काम गर्ने हो।
गर्ने हो। यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
अझै साह्रो, म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूका, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूका, बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता।
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्चै हो,
बिल्कुल।
यो एउटा जोसका साथ, यो एउटा चासोका साथ, यो एउटा निष्ठाका साथ हामी दिनभरि श्रमदान गर्नेछौँ र समयले पुगिन्जेलसम्म हामी श्रमदान गरेर हामी जानेछौँ। मैले भनेको सेफ्टी ब्रिफिङ अघि भर्खर यो गीतभन्दा अगाडि भनेको कुराहरू याद। Thank you so much. ल अब डोरीहरू लगाउँ अनि हामी जान्छौँ।
हामी पाइप तानिरहेका छौँ। ल बिस्तारै बिस्तारै सेफ्टी सबैजनाले।
तपाईँ माथि आउनुहोस् अङ्कल, तपाईँ माथि आउनु।
ल तपाईँ माथितिर जानु त दाजु।
घरिघरि ऊ सर्टकटबाटै जाँदा पनि हुन्छ,
कता मामा?
अगाडिकोले त्यो चाहिँ मिलाउनुपर्छ। हामी यति बेला सुवाराबाट तल झर्दैछौँ महानुभावज्यूहरू। अब चाहिँ भने निकै नै अप्ठ्यारो ठाउँमा हामी आइपुगेका छौँ र जसरी सेफ्टी ब्रिफिङ भएको थियो र सेफ्टी प्रिकसनका बारेमा कुराकानी भएको थियो, त्यसै गरी चाहिँ अगाडि ह्यान्डलिङ गर्नेले धेरै ध्यान दिनुपर्ने हुन्छ र त्यसका साथमा चाहिँ भनेको पल्टिन लागेको ढुङ्गाहरूलाई टिपेर साइड गर्दै र डोरी खुस्किन लाग्यो भने चाहिँ कस्दै पनि जानुपर्ने हुन्छ, किनकि यो एकदमै उच्च जोखिम भएको ठाउँ, हाई रिस्क भएको ठाउँ हो र यो ठाउँबाट धेरै तल फेदमा पुगिन्जेलसम्म यस्तै अप्ठ्यारो छ जहाँ कि पाइप छोडियो भने एकैचोटि खोलामा कहाँ पुग्छ थाहा हुँदैन। त्यसले गर्दा पनि यो हाई रिस्क भएको ठाउँमा निकै नै बुद्धि लगाएर तान्नुपर्ने हुँदछ। कतिपय ठाउँमा बल लाएर मात्रै पनि हुँदैन। यो काम हामीले नगरिकन भएको छैन, गर्नै पर्छ। त्यसो भएको हुनाले there is no choice. तर पनि किनभने सेफ्टी प्रिकसनका बारेमा, सेफ्टी ब्रिफिङका बारेमा हामीले ध्यान दिनुपर्ने जरुरी छ। यो नै आजको हाम्रो कामको लागि यस ठाउँको चाहिँ सबैभन्दा जोखिमपूर्ण, एकदम उच्च जोखिम भएको ठाउँ हो यहाँनिर चाहिँ। र हामी भर्खर यो जोखिम भएको ठाउँ छिचोल्दैछौँ। हाम्रो तेस्रो नम्बरको पाइप सरहरूले लिएर आउँदै हुनुहुन्छ। यो चाहिँ तेस्रो नम्बर है। ल यसरी ल ल ल ल ल अब गन्तव्य पुग्न लाग्यो। होइन होइन, तिमीहरू लानु, तिमीहरू लानु, लानु लानु लानु। तपाईँ डोरी अलिक अगाडि सार्नुहोस् सर, डोरी अगाडि सार्नु न। ल ल ल लड्दै पड्दै आइसक्नुभयो, बिस्तारै बिस्तारै। हाम्रो आजको यो तेस्रो नम्बरको पाइप हो। ल तेस्रो नम्बरमा भाइहरू आइपुग्दै हुनुहुन्छ। ल अब गन्तव्यमा पुग्न लाग्नुभयो है तपाईँहरू पनि। अब उहाँ यो चाहिँ हाम्रो चौथो पाइप हो यहाँ। ल ल ल अब खासै डेन्जर छैन। अब यो तलको धप्पडमा हो। हजुर पाँचौँ नम्बरको पाइप हो हाम्रो यो। ल अझै पछाडि हाम्रो 14वटा आउन बाँकी छ। गाह्रो छ, निकै नै गाह्रो छ। आमाहरू पनि यसरी हिँडिरहनु भएको छ, पानी बोकिरहनु भएको छ। उहाँहरूले पनि पानी चाहिन्छ यहाँ तान्नेहरूलाई। ए ल राम्रो राम्रो राम्रो, चिप्लो छ एकदमै। ल छैटौँ नम्बरको पाइप है तपाईँहरूको यो।
पाइपले साह्रो लडाएको छ।
तपाईँहरूभन्दा पछाडि अझै 12वटा बाँकी छ।
हँ?
ए
कतिवटा?
अलिक परै लगेर
अब तपाईँहरूभन्दा पछाडि 12वटा छ अझै।
चारवटा छ।
बिस्तारै बिस्तारै ल।
Okay, thank you for the good information.
अब आइपुग्न लागिहाल्नु भयो काका।
अब हामी त्यति टाढा छौँ न।
हजुर। अब यो ठुलो रुख भएको मुनि। हजुर हजुर, त्यहाँ पाइपलाइन भेट्छ, त्यहाँबाट नि तन्काउँदै हजुर तेर्छु।
झार त कुहिन्जेल कुद्ने यहाँ तानेको चाहिँ भरे आउँछ होला।
अब यो
त्यही त लडेको बेला कति आनन्द आउँछ।
साँच्ची साह्रै लड्नु चाहिँ
पछि हेर्नु त्यति कता गयो क्यामराम्यानहरू?
रमाइलो हुँदो रहेछ कि, तर धेरैजनामा तान्नु चाहिँ एकदम
चोटपटक लागेन भने त रमाइलो हुन्छ।
चटपटक अब लाग्नु नपरोस्, लागेको छैन।
लु बिस्तारै है।
ए
काम रमाइलो पनि बराबर हुनेछ है।
दुइटै इक्वल भएर चाहिँ रमाइलो पनि काम पनि।
ल बिस्तारै बिस्तारै।
चिप्लो रहेछ बाटो।
तपाईँहरू सातौँ नम्बरमा आइपुग्नु हो।
हामी 7 नम्बरमा पऱ्यो।
हजुर हजुर, सातौँ नम्बर, सातौँ नम्बरमा आइपुग्नु सर।
7 नम्बर हो यो।
लु
हिसाब त गरेको ठिकै हो। 11 नम्बर, 11जना चाहिँ पर्छ।
एकछिन
एकछिन रोकौ।
अब आइगयो नजिकै।
ल है त छोडो है छोडो, बिस्तारै बिस्तारै।
ल आठौँ नम्बरको तपाईँहरू आइपुग्नु भयो।
8 नम्बर पऱ्यो नि।
हजुर
ल है त 8 नम्बर भनेपछि त थुप्रै रहेछ पछाडि अझै।
एकदमै चिप्लो। ए ए भाउजू
ल है ल है, बिस्तारै है बिस्तारै है, त्यहाँ अप्ठ्यारो छ एकदमै।
भिडेको छेउमा लडिरहेको नि बाफ्रे।
पार्लाक पुर्लुक पार्लाक पुर्लुक।
लड्नु पनि हाँस्नु पनि हो कि मजै छ।
के छैन भाइ?
हजुर
त्यो गम्बुट टिप्नुहुन्छ नि त।
लु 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 आठौँ। हजुर ला छैन भाउजू यहाँ त। ल आठौँ नम्बरमा नानाहरू आइपुग्नु भएको छ।
आठमा हो?
हजुर
ए थुप्रो पो गइसकेको रहेछ त।
Okay, stop stop.
आठौँमा रहेछ हामी। भने भइ भन्यौँ हामी त है, कोही कता कोही कता।
यसरी पानी बोकिराख्नु भएको छ बहिनीहरूले। पानी पनि चाहियो, पानीको काम गर्दा पानी नै चाहिने है।
हजुर, पानी नै चाहिँदो रहेछ।
हेत्तेरिकन अन्त बिल्कुल।
डबल काम गऱ्यौँ नि अहिले, पानी पाउँदैन पछि।
ल 9 नम्बरमा आइपुग्नु भयो तपाईँहरू। ल 9 नम्बरमा। ए ए ए आस्ते आस्ते गुरु।
9 नम्बर मात्रै पुगेको।
हजुर
कतिवटा पाइप थियो हाम्रो म्याचमा?
19वटा। अब तपाईँहरूभन्दा पछाडि 10वटा छ।
10वटा रहेछ है। एकैचोटि आइगयो
यहाँबाट हामी ठ्याक्कै अब यताबाट चाहिँ पारी तार पोखरी हुँदै निस्किन्छौँ डाँडागाउँ।
आउनु आँटेको आएको छैन हौ।
अब आउन आँट्यो यहाँ तल। अब यो उतै उतै त हो त्यो रुखहरू।
हाम्रो मोहनदेखि यहाँसम्म जोडिसकेको पाइप
हजुर
नम्बरमै रहेछ।
हामी त सिङ्गलमै आयो नि त 9 त होइन, सिङ्गलमा आउँदैछ।
ए अँ सिङ्गलमै आउनु, सिङ्गलमै, Single digit.
ए हामी सिङ्गलमा छौँ, 9 नम्बर।
दसौँ नम्बरमा आइपुग्नु भयो यहाँहरू।
हामी 10 नम्बरमा पऱ्यौँ।
अँ यस्तो झाडीहरू त सबै एकैछिनमा माडमोड, तर अस्ति हामीले बोकेको थियौँ यहीमा, सुरुमा हिँड्दा चाहिँ गाह्रो। ल दसौँ नम्बरमा आइपुग्नु भएको छ हाम्रो दिदीबहिनीहरू।
उहाँ पो परेको छ हामी।
यस्तो छ मानवज्यूहरू, सँगै ओह्रालो जान्छ। मासतिर यस्तो छ। यो हामी हिँडेर माडिएको ठाउँ यसरी। यहाँको वस्तुस्थिति हेर्ने भने यस्तो छ झाडी होइन। यस्तो झाडीमा चाहिँ अब एक लट हिँड्दाखेरि यस्तो भयो, चिप्लेर लडेर सबैजना। नवीन भाइहरू आइपुग्नु। ल अब गन्तव्यको नजिक आइपुग्नु भयो तपाईँहरू।
ओके,
11औँ नम्बर।
11 नम्बर, thank you.
त्यहाँ त खुब हाँस्दै हुन्थ्यो, चिप्लेर फ्ल्याटै जानुभयो के हो?
चारचोटि पाँचचोटि भइसक्यो लडेको, खुट्टै मर्किसक्यो।
खुट्टै मर्किसक्यो है।
हात खुट्टै
अब पर तार पोखरी हुँदै निस्किनुपर्छ डाँडा हो आज।
लडेर नि आज जेसुकै होस्, यहाँनिर खुट्टै मर्क्यो। मेरो चाहिँ पाँचचोटि भइसक्यो यो ओह्रालो। होइन, सबैले माछा मारिसक्यो। बहिनी कतिपल्ट लडिसक्नु?
म चारपल्ट लडिसकेँ।
म पाँचपल्ट। फेरि म जहाँ लड्छु उही लड्छ ऊ पनि।
चाक चाहिँ बाँस भइदियो भए अहिले बाँसपाट भएर डोरी भइसक्यो त होला।
आफै लड्छ। त्यसलाई ब्रेक लाउनु है।
ब्रेक लाउँ है, ब्रेक लाउँ।
अब यहाँ।
रोजहरू यति बेला चाहिँ हामी सुवाराबाट हाम्रो पाइपहरू झारेर साङखोलाबाट हामी उकालो लागेका छौँ र उकालो एकदमै नाक ठोक्ने उकालो छ। थुप्रैजना आम्बोहरू पनि आउनुभएको छ, उहाँहरू पनि तर एक्सर्साइज गरिराख्नु भएको छ ओह्रालोमा, उकालोमा असिन पसिन छ। यहाँ यो सबैभन्दा ठुलो अख्रके भिरको पहिरो पनि यहाँ नजिकै छ हाम्रो दाहिनेपट्टि। अलिकति हामी समतल ठाउँतिर आउँदैछौँ अहिले।
के भन्छ उता हो।
त्यो गाउँ निस्के पछाडि पनि फेरि हिँड्नुपर्छ अझै, पसिनै पसिना पसिना। यस्तो भिड छ हेर्नुहोस् त है, रिङ्गटा लाग्छ नि। हेर्नुहोस्, यो अख्रके भिरको एउटा साइड हो मानवज्यूहरू। यसरी अख्रके भिरको एउटा साइड र यो अर्को साइडमा उहाँ सबैभन्दा ठुलो छ फेरि भिर। हामी यसरी यहाँबाट हिँडिरहेका छौँ। हाम्रो यसरी यो भिरबाट हामी हिँडिरहेका छौँ। केही मानिसहरू तलतिर रहनुभएको छ, अलिकति डराइराख्नु भएको छ, उहाँहरूलाई हामी गाइड गरिरहेका छौँ। रसिक थेबे, यसै गरी मर्दन राई लगायत हाम्रो साथीहरू अरू पनि छन्। र यो पारीको दृश्यहरू यस्तो देख्न सकिन्छ। अब यति बेला हामी सुवाराबाट पाइप तानेर तल खोला झरेर साङ खोला तरेर चाहिँ हामी उकालो डाँडागाउँतिर जाँदैछौँ। डाँडागाउँमा हाम्रो गाडीहरू आएको छ र आजको लागि खाजा नास्ताको पनि त्यहीँनिर व्यवस्था गरिएको छ। धेरै हाम्रो श्रमदाताहरू माथि डाँडा चढिसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो माथिको डाँडामा हो, त्यसरी जाँदै गर्नुभएको छ भने केही महानुभावहरू पछाडि हुनुहुन्छ। पछाडि रहनुभएका अलिकति हिँड्न नसक्ने, बानी नभएका, हजुर बानी नभएका हाम्रा जो उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर यो बाटोमा अगाडि जाने मलाई मन भएन। उहाँहरूलाई म पर्खेर बसिरहेको छु यहाँनिर।
हो, हाम्रो सरले चार पाउ बनाइदियो, चार पाउ नै बनाइदियो।
मलाई त यस्तो भिड साह्रो मन पर्दैन हौ।
जनाहरू हुनुहुन्छ यहाँनिर। यो अप्ठ्यारोमा छोडेर हिँड्ने कुरा पनि भएन। अलिकति वृद्ध वृद्ध आमा बुवाहरू पनि तल रहनु भएको छ। यसरी यहाँ माथि गएर बस्नु ल, त्यहाँ डाँडामा, त्यहाँबाट उयो माथि पहिरो छ नि, त्यो पहिरोमा। अब उहाँहरूलाई छोडेर जान मिलेन क्या।
खुट्टै नलागेर हो।
ए यता त आउनुहोस्, यता त त्यो तपाईँको
त्यो बुढीहरू के गरी आउँछ हौ? सक्छ त
तल हाम्रो साथीहरू हुनुहुन्छ, गाइड गर्दै आउनुहुन्छ।
तल थुप्रो छ।
हजुर ल
टन्नै छ तल।
आमामा तपाईँको
हो, त्यताबाट आउनुहोस् ल।
यहाँ लडेर चाहिँ मर्दैन रहेछ, थरै मात्रै हुने रहेछ है।
हजुर ठहरै हुन्छ, मर्दैन।
थरै थरै, मर्न चाहिँ मर्दैन।
यस्तो भिरहरू साह्रो डर लाग्छ क्या, मुटु कमजोरीलाई त डर। सरी।
ए
कपालमा झन्डै उचाल्न पर्यो।
गोजीमा राख्नु मोबाइल तपाईँको, गोजीमा।
यो ढुङ्गो।
अहिले झर्छ क्या, उता झऱ्यो भने तपाईँको मोबाइल बिना पत्तामा तल भिरमा पनि झर्छ। अनि कसले किनिदिने?
कसले किनिदिने नि?
लु हातमा डोरी पनि बोक्नु भएको छ जुगाड गरेर। ल ठिक छ, लु राख्नुहोस् है।
हस्।
हाम्रो सुशीला बहिनी एकदमै हुनार कलाकार, श्रमदाता, उहाँ नाच्दै गाउँदै काम पनि गर्नुहुन्छ। उहाँसँग यो ट्यालेन्ट चाहिँ मान्नै पर्छ सबैले।
तर अलि आज चाहिँ उकालोले अलिक।
यो ट्यालेन्टको दाद देना पडेगा। ल आउनुहोस् ल।
त्यस्तोमा पनि बस्तीहरू रहेछ त। अनि
हाम्रा आमैहरू पनि आउनुभएको छ, उहाँहरू पनि यो एउटा हिम्मत र साहस बोकेर आउनुभएको हो। कस्तो के छ भनेर यो कोका प्रोजेक्ट कति महत्त्वाकाङ्क्षी हुन्छ भन्ने कुरा भन्दा पनि यो एउटा गर्नुपर्ने बाध्यकारी अवस्था र यो ऐतिहासिक काम हो। ऐतिहासिक कामहरू गर्नका लागि त्यति सजिलो हुँदैन महानुभावज्यूहरू। यो कोकाको प्रोजेक्ट सफल पार्न त्यति सजिलै हुन्थ्यो भने सायद आजभन्दा 30औँ वर्ष अगाडि, 50औँ वर्ष अगाडि यो पानी त्यहाँ पुगिसकेको हुने थियो। मेयर हर्क साम्पाङलाई कुरिरहन पर्दैन थियो र यस्ता वृद्ध वृद्ध आमाहरू चाहिँ त्यो बेलामा बचपन हुनुहुन्थ्यो भने आज यत्तिको वृद्ध अवस्थामा आउनुपर्ने अवस्था हुँदैन थियो। त्यसैले गर्दा पनि यो ऐतिहासिक काम निर्माणका लागि यसरी सबैजना को वृद्धको बालक सबैजना मिलेर गरिरहेको छ।
अँ यता आउनु, यता त्यता त भिड छ।
अदम्य साहस बोकेर उकालो हेर्दाखेरि टोपी झर्ने खालका भिरहरूलाई सिचोल्दै अगाडि बढिरहेको यो हाम्रो एउटा कोखाको पार्ट टूमा आज तपाईँहरूलाई मैले देखाइरहेको छु।
उता त हिँड्दा हिँड्दै थरथरी खुट्टा काम्छ।
हजुरको झोलामा चाहिँ के बोक्नु भएको छ नि? गरौँ जस्तो छ है।
पानी छ भाइ, एक दुई बोतल।
ए पानी छ, त्यो यहाँ त मलाई छोडिदिनुहोस्, म बोकिदिन्छु है।
हुन्छ भाइ, बिस्तारै लान्छु नि।
ल
धेर छैन अब त, दुई बोतल तिन बोतल होला।
ए यता ल्याउनु, म ल्याइदिन्छु अहिले तपाईँलाई, बरु ल्याउनु माथि डाँडामा।
हवस् त भाइ, ल है
हजुर यसरी चाहिँ
भाइ, बिस्तारै आउनुहोस् है।
ल हस् हस्, म यो ल्याइदिन्छु तपाईँको। बिस्तारै जानुहोस् यता, यसो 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 गर्दै।
हुन्छ। बाटो त कहिल्यै हिँडेको भाइ, भाइ यो बाटो
अँ यो एकदमै अब अप्ठ्यारो बाटो छ।
हजुर यस्तो रहेछ। कति बाँकी छ हौ अब पुग्नु?
अब यो डाँडामा निस्केर यस्तो यस्तो जानुपर्छ, अलिक समतल छ माथिबाट। यस्तो छ महानुभावज्यूहरू, निकै कठिन छ, गाह्रो छ।
आमामामा,
यसरी लगिएको खानेपानी होइन, त्यहाँनिर भात भुङ्गै बनाएर चाहिँ मिटर खोलिदिँदा त गाह्रो छ नि।
गाह्रो छ। चराले बाटो त बनाइदिएछ है दिदी।
हेर्नुहोस् उकालोहरू, टोपी झर्ने खालका भिरहरू।
भिरहरू चाहिँ यस्तै छ है, लड्यो भने मर्दैन, थरै मात्रै हुन्छ है।
म त अलिकति
यो
डह्रो
यता पनि पहिरो उता पनि पहिरो होइन त दिदी?
बाह्र क्षेत्र र यता हामी चतराको बाटो जाँदाखेरि त्यस्तो पहिरोबाट हिँड्नुपर्छ नि, डेन्जर जान्छ नि त्यहाँ पहिरो।
हुन्छ भाइ, अलिकति डह्रो मात्रै यहाँ डाँडामा। बस्नु है दिदी। ल आउनु न। यो चाहिँ अलिक यो दिएको नि मलाई बहिनीले, टेक्नु भएन।
तिनै बदमा लागेछु।
लु लु लु, बिसाङ एकछिन अन्त।
आमामा खतरा छ नि त्यहाँ पनि बन्दाहरू।
गाह्रो कोरेर हेर न सबै।
त्यो पारिपट्टि गाउँ चाहिँ के भन्छ भाइ?
उकालो निकै गाह्रो छ नि होइन बहिनी?
अनि
ल हजुरहरू कति नम्बरबाट पो आउनुभएको?
9 नम्बर।
9 नम्बरबाट। ल कोकाको पानी लानु गाह्रो छ है नानी?
एकदम गाह्रो नि हौ।
गाह्रो। ल हेर्नु त, गाह्रो छ, कोकाको पानी गाह्रो छ।
दमक राधाकृष्णको टोली।
फेरि दिदीले झोलाभरि के बोक्नुभयो नि? गरौँ न गरौँ, धेरै पानी छ, गरौँ छ?
पानीहरू छ। होइन, दुईटा छ, तिनवटा छ।
ए दुईवटा तिनवटा त अरू चाहिँ झोलाहरूलाई नत्र बोकिदिनु पऱ्यो भनेर।
यहाँ यसरी दुःख गरेर आउँदैन थिएनौँ होइन, आउनु थिएनौँ। त्यही भएर चाहिँ साह्रै खुसी लाग्यो। परिश्रमै आफ्नो राम्रो हो, दुःख परिश्रम गर्ने आफ्नो लागि हो।
भनेपछि तपाईँहरू दमकबाट कतिजना आउनुभयो?
हामी मोटामोटी 24 पछाडि छौँ।
ओहो, धेरै पो आउनुभएछ त है। गर्दा अहिले कता अगाडि पछाडि हुनुहुन्छ?
अगाडि हुनुहुन्छ कोही टोली, कोही टोली पछाडि हुनुहुन्छ।
ए हो।
अनि
गर्दा तपाईँहरूले पहिले पहिले पनि धरानको अभियानको बारेमा, कोका खानेपानीको बारेमा त पक्कै सुन्नुभएको थियो होइन?
अझै एकदम
एकदम तपाईँ त हेर्नै भयो होला, श्रममै आउनुभयो भनेपछि त पक्कै तपाईँहरू हेर्नुहुन्थ्यो।
हजुर
भनेपछि त्यो टिभीतिर हेरेको, फेसबुकतिर हेरेको, युट्युबतिर हेरेको जस्तो रहेछ कि त्योभन्दा कडा रहेछ यहाँ आएर हेर्दाखेरि चाहिँ?
यस्तै हो। हाम्रो पाहाडको भनेको चाहिँ अब झोर जङ्गल होइन, सजिलो ठाउँमा त के नै हुन्छ र, परिश्रम नै हाम्रो चाहिँ लागि एकदम राम्रो हो हेर्नुहोस् होइन।
हो हो
अब खानेपानीको मुहान जस्तो ठाउँमा चाहिँ नि अब सम्ममा त हुँदैन भनेदेखि हामीलाई त एकदम गर्व लागेको छ।
हजुर।
योभन्दा पहिले आउन आँटेको छ हामीहरू दसैँ अगाडि नै। त्यतिखेर चाहिँ अब के समय मिल्ने कसो समय मिलेन, नमिलिसकेपछि हामी एउटा टोल विकासले है र निर्णय गरेर यसरी हामी चाहिँ जाउँ अनुदान सघाउनुको लागि भनेर अनि हामीहरू आएको
भनेपछि आज पाइप पनि तल झारेर आइपुग्नु भयो।
झाऱ्यौँ। र चाहिँ त्यस्तो हो र हामीलाई चाहिँ साह्रै गरी मन परेको मेयर यस्तै मेयर चाहिँ हुनु हो भनेदेखि नेपाल बन्थ्यो, नत्र भनेदेखि चाहिँ यो अनेका चोर फटा दलाहा अनेका चाहिँ शोषकी सामन्ती मेयर भयो भने काम छैन हेर्नुहोस्।
हो पक्कै पनि है,
र उहाँ जस्तो मान्छे भएर हामी चाहिँ एकदम मनमुटुमा बस्नुभएको हुनाले हामी सहयोग गरेर आएको।
पक्कै पनि सघाउनु भयो। हजुरको शुभ नाम?
मेरो बलबहादुर घिमिरे।
बलबहादुर घिमिरे। भनेपछि अनि तपाईँहरूको टियालोबाट आउनुभयो, कतिवटा टियालोको? एउटै टियालोको?
ए हजुर, एउटै टोलको हामी।
एउटै। हजुरको टियालोको नाम चाहिँ?
हाम्रो राधाकृष्ण टोल विकास।
राधाकृष्ण टोल विकास। टोल विकास समितिमा तपाईँ केही पदमा हुनुहुन्छ कि अथवा सदस्यमा हुनुहुन्छ?
हजुर म छुइनँ, त्यस्तै सदस्यमा छु।
हो पक्कै पनि यसरी आउनुभएछ।
हजुर हजुर, बलबहादुर घिमिरे।
रामबहादुर घिमिरे भन्नुभयो नि त? सरी बलबहादुर घिमिरे भन्नुभयो।
हजुर
हाम्रोमा पनि अग्लो एउटा घिमिरे दाइ हुनुहुन्छ, खतरा।
म मेरो दाजु हो, एकदम दाजुभाइ
ए दाजु पर्नुहुन्छ। ट्याक्क त्यो भन्दाखेरि चाहिँ मलाई त्यो उहाँको याद आयो क्या, हाम्रो खतरनाक दाइ हुनुहुन्छ उहाँ पनि, एउटा हाम्रो अभियानको सिनियर मध्येमा।
हाम्रो एकदमै दाजुभाइ हो। हजुर हजुर हजुर
भनेपछि आजको यस्तो चाहिँ नि यो भिरहरूमा तपाईँहरूले पाइप तान्नुभयो है, त्यो पारीबाट झार्नुभयो होला तपाईँहरूले होइन, त्यसरी झार्नुभयो चाहिँ।
हजुर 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 हो त।
अनि अहिले उकालो निस्किँदै हुन्छ, भोक पनि पक्कै लागिसकेको छ।
हजुर
समयले यति बेला चाहिँ कति बजिसक्यो भन्दाखेरि 3 बजिसकेको छैन।
3 बज्यो। हजुर
अब खानेकुराहरू पनि अहिलेसम्म छैन, तर पनि मनमा हिम्मत चाहिँ हारेको छैन,
एकदमै एकदमै। अझै पनि उस्तै पऱ्यो भनेदेखि टाइम भए टाढा नभएदेखि अझै पनि सहयोग गर्छु आजैको दिनमा पनि।
अझै पनि सहयोग गर्ने हो।
तर किन अब टाढा छ होइन, अब त्यसले गर्दाखेरि यहाँ पनि अब मन जस्तै अब ल्याउनु पनि टाढा छ, त्यसले गर्दाखेरि अलिकति असमर्थ भएको कारणले गर्दाखेरि जे जति सहयोग गऱ्यौँ, अब फेरि आइन्दा दिनमा भने हामी पक्कै पनि सहयोग गर्नेवाला छौँ।
टाढा छ, घर पनि पुग्नु पऱ्यो। ल पक्कै पनि यहाँहरूलाई त्यत्रो टाढाबाट आउनुभएको छ, यहाँहरूलाई हामी पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
उहाँ हुनुहुन्छ बलबहादुर घिमिरे झापाबाट, र तपाईँ लगायत तपाईँका टियालोलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा विकास गर्न चाहने मान्छेको साथ दिनुभएको छ, अब यो देशैभरिको साथ दिनुपर्छ भन्ने लाग्छ होइन तपाईँलाई?
हजुर एकदम धन्यवाद, गर्वैदेखिको धन्यवाद।
हस् हस्, धन्यवाद। ल अब हामी उकालो लागौँ है त।
हस् ल।
हस् त महानुभावज्यूहरू, यसरी टाढा टाढाबाट पनि धेरै हाम्रा महानुभावज्यूहरू आउनुहुन्छ र विकासको एउटा मोडालिटीलाई चाहिँ मन पराइदिनु भएको छ र उहाँहरू यसरी आएर चाहिँ भोक भोकै यो उकालोमा ओह्रालोमा पाइपहरू तानिरहँदा धुस्रै फुस्रै भएर असिन पसिन भइरहँदा पनि यसभित्रमा एउटा गर्व महसुस गरिराख्नु भएको छ र सोचिराख्नु भएको छ। यो नै त हो नि आखिरी हामी सबैजना नेपाली हौँ। विकास हुँदाखेरि एउटालाई घाटा र अर्कोलाई नाफा हुने कुरो हुँदैन, समग्रमा सबैलाई हुने हो। त्यसले गर्दा आफ्नो सबै कुराहरू व्यक्तिगत स्वार्थहरू त्यागेर सबैजनाहरू एक ठाउँमा भएर विकास गर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो हाम्रो बलबहादुर सरले। र हामी अब चाहिँ भने डाँडाको उत्तर निस्किने सन्दर्भमा रहेको छौँ र अब केही डाँडा बाँकी छ। पछाडिपट्टि हाम्रा केही श्रमदाताहरू रहनुभएको छ र वृद्ध वृद्ध आमा बुवाहरू पनि रहनुभएको छ। पक्कै पनि महानुभावजीहरू उकाली ओह्रालीहरूमा मरिहत्ते गरेर हिँडिरहँदा ती 70 काटेका बुबा आमाको अनुहारमा पक्कै पनि एउटा परिवर्तन चाहिन्छ भन्ने एउटा मनसाय देख्न सकिन्छ। यसरी उकालो बाटो गाह्रो छ। बल्ल बल्ल हामी चाहिँ भनेको यति बेला माथि डाँडामा निस्केका छौँ। यो चाहिँ रह्यो डाँडा गाउँ। यो डाँडा गाउँ होइन नानी, यो डाँडा गाउँ होइन, डाँडा गाउँमा आएको छौँ र साँच्चै यो डाँडामा छ, यता सबै गइरहेछ र सबैजना दिदीहरू पनि यहाँ बल्ल बल्ल आइराख्नु भएको छ। पछाडि पछाडि निकै गाह्रो थियो हिँड्नको लागि र धेरैभन्दा धेरै चाहिँ माथि पुगिसक्नु भएको छ। अब अगाडि बढ्छौँ। हामी ठुलो अख्रको भिरमा आएका छौँ र 4:30 भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो भिरको टाकुरा टाकुराबाट हाम्रो श्रमदाताहरूले पाइप लगिरहेको अवस्था छ तल खोलातिर। साँझ पर्न लागिसकेको छ। हामी पनि त्यो ठाउँदेखि झारेर तल रुटमा पुऱ्याउनु पर्नेछ। रुट धेरै तल छ। यतिका धेरै यो गाह्रो काम छ। त्यसरी नै यसलाई यसप्रति चाहिँ भनेको विश्वको ध्यान केन्द्रित हुन गएको महानुभावज्यूहरू यो त्यत्तिकै चान्चुने तरिकाले यसो सुकिलो मुकिलो भएर हुँदै होइन। हामी पनि यहाँदेखि झार्नु छ र तल झारिसकेपछि लगभग लगभग तल पुग्दा हामीलाई अझै पनि 1 घन्टा जति लाग्छ। त्यहाँबाट फेरि यो उकालो बाटो चाहिँ भनेको हामी भिरको टुप्पीमा मात्रै हौँ। त्यहाँदेखि तल फेददेखि फेरि हामीलाई माथि जुन ठाउँबाट यो पाइप हामीले ल्यायौँ त्यहाँसम्म पुग्न लागि हामीलाई 1.5 घन्टा लाग्छ। महानुभावज्यूहरू अदम्य साहस र हिम्मतहरू बोकेर के वृद्ध के बालक सबैजना काँधमा काँध हैँसेमा होस्टे गरेर यो अभियान एउटा पूर्णता पाइसकेको छ भने अर्कोले अब पूर्णता पाइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ घामहरूले क्षितिजहरू छुन थालिसकेर घाम रातो रातो हुन थालिसकेको अवस्था छ। यसले पनि के कुराको शङ्खघोष गर्छ भने रात पर्दैछ भन्ने शङ्खघोष गर्दछ। मानवजीहरू दर्शक नमस्कार भन्न चाहन्छु। आज मङ्सिर महिनाको 15 गते हामी स्वारादेखि पाइप तानेर साङखोला हुँदै हामी यति बेला डाँडा गाउँको ओह्रालोमा छौँ। हामीले पाइप तल पुछारसम्म कतिले झार्न सक्यौँ, कतिले नसकेको अवस्था भयो, तर पनि यद्यपि धेरै सक्यौँ। यति बेला 5:26 गएको छ। क्षितिजहरूमा बत्तीहरू बलिसकेको छ भने क्षितिजलाई यो देखिन्छ। अब हामी यो उकालो जाने बाटो यस्तो छ महानुभावज्यूहरू। यसमा हामीलाई दुःखेसो गर्ने कुरा भन्दा पनि हामीलाई चाहिँ दिनभरिमा कति काम गऱ्यौँ त, हामीले बेस्ट हाम्रो इफोर्ट कति दियौँ त भन्ने कुराको लागि मैले यो सानो अन्तिमको भिडियो तपाईँहरूलाई दिइरहेको छु। र धेरैजना मभन्दा पछाडि पनि हुनुहुन्छ। मेरो चाहिँ डाँडा गाउँमा म छु, मेरो बाइक चाहिँ स्वारामा छ, स्वाराको खेल मैदानमा। अब त्यहाँसम्म कुनै साथीहरूको बाइक छ भने म त्यहाँ पुग्ने मेरो बाइक लिनेछु। हाम्रो गङ्गाराम भट्टराई सर पनि पछाडि आउँदै हुनुहुन्छ, मेयर साहबहरू पछाडि हुनुहुन्छ। म चाहिँ बाइक लिनका लागि भए पनि अगाडि जानु छ। तर यहाँ तल यो अख्रको मुनिको खोलाबाट अब माथि डाँडा गाउँ निस्केर त्यहाँदेखि फेरि सुवारा पुग्दाखेरि अफकोर्स धेरै टाइम नै लाग्नेछ। तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई धेरै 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 धन्यवाद। अब यो एकदमै अप्ठ्यारो भिडहरू छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। सकारात्मक सोचौँ, सकारात्मक बुझौँ। राष्ट्र निर्माणमा सबैको ऐक्यबद्धता होस्। यो धरतीमा मरिलानु केही पनि छैन। धन्यवाद, यहाँहरूको पल शुभ रहोस्। हजुरहरू, म भर्खर भर्खर मात्रै घर आइपुगेँ। बिहान 6:30मा हिँडेका, अहिले चाहिँ यति बेला आइपुग्यो। अहिले 8:22 गइसकेको छ रातिको। अझै कतिपय त पछाडि नै हुनुहुन्छ होला, म चाहिँ आइसकेको छु। आजको श्रमदान निकै नै खतरनाक रह्यो मानवज्यूहरू। हस् त, धन्यवाद, यहाँहरूको पल शुभ रहोस्।